सिन्धु, जस्तो नाम राम्रो मान्छे पनि उस्तै राम्रो। हाम्रै एरियामा, सुदूरपश्चिमको एरियामा चाहिँ पहिला धेरै पहिला हाम्रो यो कुप्रथा चलिआएको चलन थियो। सो यो चलनलाई चाहिँ यो रङ कि राइट भन्ने कुरा चाहिँ हामी मुभीमा देखाएको छौँ। सो त्यो चिज चाहिँ यसमा रहेको छ भन्न चाहन्छु म चाहिँ। र जतिले हेर्नु भएको छैन मुभी नहेरेकोले चाहिँ प्लिज आएर हेर्नु होला। एसटिएस सिनेमामा छौँ हामी अहिले धनगढीमा। सो सम्पूर्ण सुदूरपश्चिमवासीलाई धन्यवाद दिँदै आज पाँचौँ दिनमा हामी छौँ र पाँचौँ दिनसम्म अति उत्साहजनक उपस्थिति थियो यहाँ चाहिँ एसटिएसमा। र एसटिएसको सम्पूर्ण सञ्चालक टिम र एसटिएसमा जतिले हेरिदिनु भयो मुभी सबैलाई चाहिँ दर्शकलाई धन्यवाद दिन चाहिँ हामी धनगढी आएको र आगामी दिनमा पनि तपाईँहरूले यसरी हामीलाई साथ दिनुहुनेछ र फेरि धन्यवाद दिन हामी अर्को हप्ता या अर्को हप्ता फेरि आउन पाऊँ भन्न चाहन्छु। त्यही नै हो। Thank you.
खास गरी तपाईँको लागि यो फिल्म निकै एकदमै तपाईँको भूमिकालाई लिएर एकदमै तपाईँका फ्यानहरू प्रशंसा गरिरहेका छन्। तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ यो फिल्मलाई?
हो, त्यही नै हो। हामी चाहिँ अब कति दिन पुग्छ त्यो त अब होइन, फ्युचरको कुरा थाहा हुँदैन। तर यो जुन यो उत्साहजनक सहभागिता छ दर्शकहरूको, त्यो देख्दा चाहिँ हामी एकदमै खुसी छौँ, अति नै ह्याप्पी छौँ। हामीले त्यस सोचेको भन्दा पनि धेरै माया पाएको छौँ। त्यही भएर एकदम thanks to all the audience.
खासमा सुदूरपश्चिमका दर्शकहरूप्रति यहाँको सद्भाव कस्तो छ, के अपेक्षा छ यहाँका दर्शकप्रति यहाँको?
मैले अघि भनिसकेँ उहाँहरूलाई, यति धेरै माया पाउँछु मैले यहाँदेखि। सुदूरपश्चिममा यति धेरै माया गर्नुहुन्छ। सुदूरपश्चिमका सम्पूर्ण दर्शकहरूलाई मुरी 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 धन्यवाद। मेरो मनैदेखि एकदमै मन मुटुबाट नै हजुरलाई धन्यवाद छ। यो मायाको यो उपहार जस्तो लाग्छ मलाई चाहिँ, होइन, यो निस्वार्थ मायाको लागि धन्यवाद। त्यही नै हो।
यहाँका कलाकारहरू जस्तो अहिले नयाँ म्युजिक फिल्डमा जान खोजिरहेका, विभिन्न चाहिँ म्युजिक भिडियोमा जान चाहिँ खोजिरहनु भएको छ, यहाँ तपाईँको फिल्मको टिम पनि छ होइन?
रेस्पोन्स मैले एभ्री सिङ्गल पर्सनलाई चाहिँ मैले चाहिँ रेस्पोन्स दिन्छु नै। इभन हजुरले चाहिँ भन्नुभयो अब मोडलिङ फिल्डमा आउनु खोज्नु भएको छ भने चाहिँ एकदमै मोस्ट welcome उहाँलाई। मेरो पनि होम प्रडक्सन छ पल्सा फिल्म्स, त्यसमा पनि तपाईँहरू स्वागत छ। र इभन अरू म्युजिक भिडियोको लागि पनि तपाईँहरू चाहिँ रेडी हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस् होइन। म सहयोग गर्न एकदमै तयार छु, किनभने म पनि जिरोबाट माटोबाट नै म माथि आउँदैछु, उठ्दैछु, म अझै स्ट्रगल गर्दैछु। सो तपाईँहरू पनि सेम तपाईँ मलाई दाइ सम्झेर साथी सम्झेर आउनुहोस्, म सक्दो हेल्प चाहिँ गर्नेछु तपाईँहरूलाई भन्न चाहन्छु।
अब यो मृदुला अलिकता
हजुरको एसटिएस सिनेमा पहिलो पटक पनि हो, फिल्म र यहाँको दर्शकहरूले कतिको उत्साहित हुनुभएको छ?
धनगढीमा
धनगढीमा त पहिलो पटक होइन, म दाङको हो र मेरो मामुको मामा घर चाहिँ धनगढीको भएर धनगढी, नेपालगञ्ज र दाङ चाहिँ हाम्रो मेरो फ्यामिली परिवारहरू हुनुहुन्छ। म धनगढी आइरहेको हुन्छु, मेरो हजुरआमा धनगढीको हुनुहुन्छ अनि कति धेरै कुराहरू सुनाउनुहुन्छ कि धनगढीको बारेमा, मारवाडी सिंह हो अनि त्यो सुन्दै अब हुर्केको हो, म मामा घरै बसेको हो बच्चा बेलामा, अनि त्यो सुन्दै आएको हुनाले चाहिँ धनगढीसँग मेरो अर्कै एउटा छुट्टै कनेक्सन छ। योभन्दा 3 वर्ष अगाडि मैले हजुरआमालाई धनगढी आफ्नो घर पनि लिएर आएको थिएँ होइन, घुमाउनुको लागि। र धनगढीमा यति माया पाउँदा म एकदमै खुसी छु। हजुरहरूले यति साथ माया दिनुभएको छ, मोहर हेरेर मन पराइदिनु भएको छ, म चाहिँ मनबाट नै आभारी।
जस्तै यो यहाँले अब हुन त यहाँले अब दुई तिनवटा फिल्म पनि खेलिसक्नु भएको छ, यो मोहरबाट तपाईँ कतिको आशावादी हुनुहुन्थ्यो र कस्तो दर्शक पाउनुभयो? हुन त अब अहिले नेपाल घुम्ने क्रम नै छ होइन, तर पनि काठमाडौँतिर र अब तपाईँ कुन ठाउँ पनि जानुभएको थियो, यहाँ कतिको माया पाइराख्नु भएको छ यो फिल्मबाट?
मैले योभन्दा अगाडि तिनवटा फिल्म गरेको थिएँ है। त्यतिको जतिको अब जस्तै पलसँग खेलिसकेपछि सिन्धुलीको जुन एउटा सबै दर्शकले मन पराइदिनु भएको छ जोडी र एउटा मास अडियन्सको माया पाएँ भन्छु यो फिल्मबाट। र मलाई चाहिँ मैले तिनवटा फिल्म गरिसकेँ, तर मेरो एज अ एक्टरको जर्नी चाहिँ यो सुरु भएको जस्तो लाग्छ र म एकदमै आशावादी भएर नै अगाडि बढिरहेको छु।
फिल्ममा व्यक्तिगत रूपमा मन परेको कुनै एउटा डायलग भनिदिनुहोस्, अथवा तपाईँलाई यहाँनिर यो फिल्ममा चाहिँ मन परेको, आफूले गर्दाखेरि चाहिँ राम्रो अनुभव भएको एउटा कुनै यस्तो क्लिप छ,
त्योभन्दा पहिला हल्ला चाहिँ कम गर्नु।
क्लिप छ, त्यसको डायलग भनिदिनुहोस्। र तपाईँले अहिले फिल्मी क्षेत्रमा कुन अभिनेत्रीसँग, कुन नेपाली अभिनेत्रीसँग मैले अझै यो फिल्म खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो व्यक्तिगत तरिकाले मनमा छ भनेपछि त्यो पनि खुलाइदिनुहोस्।
होइन, व्यक्तिगतमा चाहिँ यस्तो हुन्छ, मलाई यो हिरोइन यो हिरो भन्ने चाहिँ हुँदैन।
यो फिल्म कुन फिल्म गर्ने र कुन स्टोरी गर्दैछु र कुन क्यारेक्टर मागेको त्यो स्टोरीले भन्ने कुरा आउँछ होइन। र त्यो स्टोरीमा चाहिँ कुन हिरोइन चाहिँ या कुन हिरो चाहिँ पर्फेक्ट हुन्छ, सुटेबल हुन्छ, उहाँ डाइरेक्टरलाई थाहा हुन्छ। सो डाइरेक्टरले चुज गर्ने कुरा हो। इच्छा त म सबै हिरोइनसँग काम गर्ने इच्छा छ मलाई होइन, काम गर्दै पनि छु। म नीतिसँग अति नै धेरै पहिलेदेखि नै as a heroine, as a co actor काम गर्न मन थियो मलाई र आज पुरा भयो होइन। बेनिसा महारानीसँग पनि धेरै मैले काम गर्नु मन थियो, मलाई सुटिङ गर्नु मन थियो, तर फाइनली यो फिल्ममा जुर्यो। हामी सबैजनाको तिनजनाकै एकदम पहिलोपटक हामी सुटिङ गऱ्यौँ यो फिल्ममा। र तपाईँहरूले चाहिँ भन्नुभएको थियो मलाई अति मनपर्ने चाहिँ फिल्ममा डायलग धेरै छ, मार बरु तर मर्ने कुरा नगर भन्ने कुरा डायलगहरू छ। तर मलाई गीतको लिरिक्स चाहिँ मनपर्छ मलाई। हाम्रो लभ सङ छ, सुवल र सुन्दरीको लभ सङ छ, मागेरै पाए माया तिमीसँग, मागेरै पाए माया तिमीसँग, नपाए त जसरी नि चोरिदिन्थे भन्ने यो वर्डहरू मनपर्छ मलाई।
नपाए त चोरी।
त्यही नै। सिन्धु, जस्तो नाम राम्रो मान्छे पनि उस्तै राम्रो।
कन्सेप्ट त यो हो, अब जस्तै कि एउटा लभ स्टोरी नै बनाउने खोजिरहेको थियो हामी, तर लभ स्टोरी पनि अब साधारण भन्दा पनि होइन, एउटा केटाकेटी अथवा triangle love story, four angle love story यो गर्नुभन्दा पनि एउटा केही चिज जिस्ट चाहिँ एकदम तगडा हुनुपर्छ र त्यहीँबाट चाहिँ के अरे हामीले एउटा राम्रो चाहिँ सामाजिक प्लस लभ एन्ड एक्सन सबै मिसिएको चाहिँ चलचित्र बनाउँ भनेर भन्दाखेरिमा देउकी प्रथाको चाहिँ जुन चिज अब म पनि यही रोल्पाको हुँ होइन, रोल्पाको भएको नाताले पनि चाहिँ यतातिरको चाहिँ जुन सभ्यता छ, जुन कुप्रथाहरू छ, यो चिज मैले पढ्ने गरेको थिएँ होइन, हेर्ने गरेको थिएँ। त्यो चिजले गर्दाखेरिमा देउकी प्रथालाई उठान गरेर नै मैले चलचित्रको कथावस्तुलाई चाहिँ
किन यो समयलाई चुज गर्नुभयो? यसलाई दसैँ तिहार अलिकता बिदाहरूको समयमा सबै।
एकदमै एकदमै यस्तो हुन्छ, चलचित्र राम्रो बनाउनुपर्छ, त्यहाँ समयले रोक्दैन भनेर भन्छ होइन। मेरो पनि मान्यता त्यही हो। जस्तै कि साउनको महिना फेरि नराम्रो महिना होइन, आफैमा चाहिँ एउटा शङ्करको महादेवको महिना भनेर भन्छ। र मेरो पहिलो चलचित्र तिम्रो माया उडान मेरो माया सहयोग गर्दाखेरि पनि मैले साउनको लास्टतिर नै रिलिज गरेको त्यो जमानामा, आजभन्दा 25 वर्ष अगाडि, र त्यो सुपरहिट नै भएको थियो। र यो सम्पूर्ण चिज गर्दाखेरिमा चाहिँ जुन साउन 23 गते हामीले रोज्यौँ सबै चाहिँ टिमहरू मिलेर, र यसमा चाहिँ एउटा पोजिटिभ भाइब पनि हो। पोजिटिभ भाइब आउँदाखेरिमा चाहिँ एउटा कुरा के हुन्छ भने कुनै पनि चिज सक्सेस हुने चाहिँ एउटा प्रबल सम्भावना हुन्छ। त्यो चिजले नै हामी साउन 23 गतेलाई रोजेका हौँ। अब यसमा चाहिँ समय यो तल माथि भन्ने कुरा चाहिँ हुँदैन। जस्तै कि सबैले दसैँ नै खानुपर्छ र दसैँमा हरेक फिल्म हिट हुन्छ भन्ने पनि छैन, किनभने योभन्दा अगाडि पनि मेरो फर्स्ट फिल्म पहिला दसैँमा चाहिँ चलचित्र कुनै पनि चल्दैन थियो, तर मैले लेखेको ढुकढुकी भन्ने फिल्म होइन 2056-57 सालतिर चाहिँ हामीले दसैँमा चलाएको। त्यतिखेर विनोद मानन्दजी र कृष्ण मानन्दजीले के भन्नुभएको थियो भने दसैँमा कुनै पनि हालतमा चाहिँ हामीले चलाउँदैनौँ काठमाडौँमा, किनभने सम्पूर्ण मानिसहरू बाहिर जान्छन् होइन, र दसैँमा फिल्म चल्दैन भनेर भनेको थियो त्यतिखेर। तर त्यतिखेर हाम्रो डिस्ट्रिब्युटरबाट लिएर हामीले नै एउटा निर्णय के गरेका थियौँ, हामीले यो पालि दसैँमा नै हामीले चलचित्र चलाउने भन्दाखेरिमा त्यतिखेरबाट चाहिँ दसैँको चाहिँ लहर लागेको चलचित्र चाहिँ क्षेत्रमा दसैँ खानुपर्छ अथवा तिहार खानुपर्छ भन्ने कुरा। तर चलचित्र आफैमा एउटा समष्टिगत रूपमा चाहिँ तपाईँले राम्रो मनले मस्तिष्कले चाहिँ सम्पूर्ण चिज मिलाएर चाहिँ चलचित्र बन्यो र सम्पूर्णले साथ दिएर चाहिँ गरेपछि यो कुराले भगवान्ले पनि साथ दिनुभएको छ। सबैले साथ दिँदाखेरि त्यो चलचित्र समयले रोक्दैन, त्यो चल्छ जुन मुहानले साथ।
कलाकारको रूपमा अगाडि आइरहनु भएको छ, उहाँसँग काम गर्दाखेरि कस्तो खालको अनुभव भयो? यो चलचित्रमा तपाईँले चाहिँ
मैले त बारम्बार पनि भनेको छु, धेरै सबै जस्तो इन्टरभ्यूमै भनेको छु, उहाँ एउटा राम्रो कलाकार मात्रै होइन, उहाँ एउटा राम्रो ह्युमन बिङ पनि हो होइन। र उहाँको मन एकदमै सफा छ जस्तो लाग्छ, सबैजनालाई मद्दत गर्ने, आफूभन्दा ठुलो सानो सबैलाई बराबर ट्रिट गर्ने, माया गर्ने। सो एज अ कलाकार त मैले उहाँबाट धेरै कुरा सिक्न पाएँ, तर एज अ ह्युमन पनि धेरै कुरा सिक्न पाइरहेको छु। सो एकदम खुसी लागिरहेको छ उहाँसँग काम गर्न पाउँदा र उहाँको फ्यान फलोइङ पनि मलाई कति मन पराइदिनु भइरहेको छ। अनि म अब नयाँ कलाकार हो होइन, अनि त्यो फ्यान फलोइङले, उहाँको फ्यान फलोइङले त्यतिको माया सपोर्ट दिएर मलाई यति माया गरिराख्नु भएकोमा पनि एकदमै खुसी छु र उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु।
र नेपालभरिकोहरूसँग पनि धेरै माया गर्नुहुन्छ पल्सा फ्यान क्लबका मेम्बरहरूले, यसको लागि धेरै मुरी मुरी धन्यवाद। र रात दिन नभनिकन पल्सा फ्यान क्लबका मेम्बरहरू लाग्नुहुन्छ, उहाँहरू खटिनुहुन्छ, एनी how film hit बनाउनुपर्छ भनेर जस्तो मेरो जुनै पनि फिल्मलाई उहाँले साथ दिनुहुन्छ, अन्तिम समयसम्म साथ दिनुहुन्छ। यसको लागि मेरो मनैदेखि धन्यवाद छ तपाईँहरू।